जति नै जनताको सेवा गरे पनि, जति नै जनतालाई राम्रो माने पनि, जनताहरूले कहिले पनि हाम्रो नेपाल प्रहरीलाई कहिले पनि राम्रो मानेन, कहिले पनि राम्रो मानेन। मैले पनि गरेको थिएँ, जनताको लागि धेरै गरेको थिएँ। त्यत्रो 72 सालको भूकम्प जाँदाखेरि कति मान्छेलाई उद्धार गरेँ, घरबाट जोगाएँ, पहिरोले पुरिँदा धेरैलाई जोगाएँ। अझ भूकम्पमा घाइते भएकोलाई आफ्नो रगत दिई दिई पनि बचाएँ। कोरोना टाइममा लकडाउन थियो, लकडाउनमा हिँड्न दिँदैन थियो, तैपनि कतिपय मान्छेहरू आफ्नो गन्तव्यमा पुग्नको लागि टाढा टाढाबाट हिँडेर आउनुभएको थियो। मैले अब टाढाबाट हिँडेर आउनुभएको छ, प्यास लाग्ला, भोक लाग्ला भनेर मेरो आफ्नो तलबबाट एक महिनाको स्यालेरी नै मैले खर्च गरिदिएको थिएँ। बरु म आफै भोकै बस्छु, बाटोमा हिँड्नेलाई सेवा गर्छु, जनताको सेवा हो, जनतालाई सेवा गर्छु भनेर मैले कार्टुनका कार्टुन पानी र कार्टुनका कार्टुन चाउचाउहरू बाँडेको थिएँ, बाटोमा हिँड्ने सबैलाई बाँडेको थिएँ। तर त्यो सब अहिले निकाले मलाई जनताले सबै अहिले यो जेएनजीको आन्दोलनमा निकालेर म माथि ढुङ्गा प्रहार गरेर, इँटा प्रहार गरेर घाइते बनाएका थिए, घाइते बनाएको थिएँ, बाँच्न सफल भएँ। अब फेरि पनि अब प्रहरी चाहिँदैन भन्नुहुन्थ्यो तपाईँहरू, अब प्रहरी त चाहिन्छ होला। अब तपाईँहरूलाई आपद विपद पर्दाखेरि कसलाई बोलाउनुहुन्छ? आखिर चाहिने त प्रहरी नै हो। आन्दोलनको उसमा जेएनजीको नाममा अनेक घुसपेट गरेर आतङ्ककारी शैलीमा आएर मान्छे मार्ने उद्देश्य लिएर आएका थिए। त्यहाँ जो जो पनि आएका थिए मान्छे मार्ने उद्देश्य लिएर आएका थिए। भाग्ने त बाँचे, तर नभाग्नेलाई मारे पनि, कुटी कुटी मारे। तर यो नेपाली जनताले कहिले बुझ्ने, कहिले बुझ्ने? नेपाल प्रहरी पनि हाम्रै देशको जनता हो, हाम्रै देशको नागरिक हो, हामी जस्तै हो ऊ पनि, उसको पनि हाम्रो जस्तै मन हुन्छ भनेर कहिले पनि बुझ्ने कोसिस भएन जनताबाट। जनताको नजरमा जहिले पनि पुलिस घुसिया र फटा चोर भन्ने मात्र शब्द निस्क्यो। तर त्यही पुलिसले कति योगदान दिएको थियो तपाईँहरूले कसरी बिर्सिन सक्नुभयो भन्नु त? त्यो 72 सालको भूकम्पमा कति मान्छे घरमा पुरिएको थियो, कसरी निकाले प्रहरीले? प्रहरी, आर्मी, सशस्त्रले त निकाल्यो तपाईँहरूलाई। तपाईँहरूलाई पुर्याउँदाखेरि अरू गाउँलेहरू पनि आएका थिए होलान् गाउँलेहरू, तर गाउँलेहरूको साथ सहयोगमा प्रहरीले धेरै सहयोग गरेको थियो। मैले पनि गरेको थिएँ, मैले पनि गरेको थिएँ। कति मान्छेलाई निकालेँ, अझ घाइतेलाई रगत पनि दिएको हो मैले, रगत दिई दिई बचाएको। त्यही रगतको बदला आज जेएनजीको नाममा मेरो रगत पनि बगायो। धन्यवाद छ जनता, धन्यवाद छ, धन्यवाद छ। अझै पनि तपाईँहरूको मनमा त्यस्तै सोच आइरहेको होला होइन, प्रहरी नराम्रो हो भनेर। आखिर अब काम पर्दाखेरि, आपद पर्दाखेरि कहाँ जानुहुन्छ तपाईँहरू? प्रहरीलाई नै त गुहार्ने हो, प्रहरी सुरक्षाकर्मीलाई त गुहार्नुहुन्छ तपाईँहरू। यो देशमा प्रहरी भएन भने के हुन्छ सोच्नु भएको छ? मैले तालिम गर्दाखेरि हामीलाई भनिएको थियो, यदि नेपाल प्रहरीले 1 घन्टा मात्र पनि ड्युटी गर्न छोड्यो भने देश सखाप हुन्छ भनेर मलाई पहिल्यै भनेको थियो तालिममा। तर आज प्रत्यक्ष थाहा भयो, प्रहरीले छोडिदियो, देश ध्वस्त, स्वाहा, केही छैन देशमा अहिले। अब हाम्रो देश नेपाल 25 वर्ष पछाडि धक्कलिसक्यो, गरिब भइसक्यो हाम्रो देश। आखिर गरिब बनाएको कसले? हाम्रै नेपाली जनताले, भेडो भेडो नेपाली जनताले हो। बुझ्ने मान्छेले कहिले पनि आफ्नो देशको सम्पत्ति जलाउँदैन। तपाईँलाई रिसिबी थियो त पुलिससँग रिसिबी थियो, पुलिसलाई मारिहाल्नु भएको थियो त, कुटी कुटी मार्नु भएको थियो, रिस शान्त भएको थियो। भवन जलाउनु पर्ने के कारण थियो? सिंहदरबार जलाउनु पर्ने के कारण थियो? अब अहिले प्रहरीले के आधारमा काम गर्ने? न प्रहरीलाई बस्न भवन छ, न प्रहरीको सवारी साधन छ, न प्रहरीको वर्दी नै छ। अब के सिभिल लगाएर म प्रहरी हो भन्दै हिँड्ने म? अब अहिले अब पनि तपाईँहरूको मानसिकमा जनचेतना जागेन भने कहिले जाग्छ? तपाईँहरू आफै बुझ्ने कोसिस गर्नुहोस् जनताहरू। म अब केही भन्दिनँ।